गर्छ कि भन्दै स्निफलाई पनि सँगै लिएर जानुहुन्छ। मुमिन बुवाले डुङ्गाको वरिपरि पौडी खेलेर सबै निरीक्षण गर्नुहुन्छ र त्यो डुङ्गाको बीचमा एउटा ठुलो प्वाल भएको र त्यसलाई मर्मत गर्यो भने डुङ्गा चल्न सक्ने कुरा बताउनुहुन्छ। तर डुङ्गाको धनी को हो भन्ने कुरा थाहा नभएकोले यदि त्यो डुङ्गाको धनी आयो भने उसलाई फिर्ता दिनुपर्छ भनेर कुरा गर्नुहुन्छ। तर यदि कोही पनि लिन आएन भने चाहिँ हामी यो डुङ्गामा चढेर घुम्न जानुपर्छ है भनेर भन्नुहुन्छ। त्यो कुरा सुनेर सबैजना खुसी हुन्छन्। उनीहरू सबैजना मिलेर त्यसलाई बाहिर निकाल्ने कुरा गर्छन्। मुमिनहरू त्यसलाई तान्न डोरी खोज्न जान्छन् र मुमिन बुवा र स्नोर्क भने त्यसलाई मर्मत गर्नलाई औजार खोज्नलाई घरतिर लाग्नुहुन्छ। हेमुलेनबुवा भने त्यहीँ बसेर डुङ्गाको मालिक आउँछ कि भनेर कुर्ने भनेर बस्नुहुन्छ। राति हुन्छ, सबैजना थाकेर सुतिरहेका हुन्छन्। मुमिन आमा सबैजनालाई हेर्न जानुहुन्छ। मुमिन बुवा भने कसरी त्यो डुङ्गालाई मर्मत गर्ने होला भनेर पढ्दै हुनुहुन्छ।